पर्ने त्यो त्यही चिज नै छैन। त्यसपछि हामी जे चिज आए पनि, चाहे नेताले बोलोस्, चाहे अर्कोले भन्नुहोस्, चाहे समाचार लेखोस्, हामी एकदम आत्तिने, त्यसमा दौडिहाल्ने, पछि लागिहाल्ने गर्छौँ। यो किन भएको छ त भन्दा यो पनि फेरि ब्याक टु सेयर शिक्षामै जान्छ। यदि हामीलाई यो चिज हुँदा चाहिँ यस्तो हुन्छ है भनेर हामी ढुक्क भएर बस्ने हो भने हामीलाई कुनै पनि चिजले अप्ठ्यारै पार्दैन थियो क्या, कसैको बोलीले पनि अप्ठ्यारो पार्दैन थियो। एउटै अहिले हामीले तपाईँको टेक होम मेसेज भन्नुहुन्छ नि, हो तपाईँको टेक होम मेसेजमा हेर्ने हो भने हाम्रा पोलिसी बनाउने, नियमन गर्ने नियमनकारी निकाय नै गतिला छैनन्। त्यो नभएपछि सबै चिज नै बिग्रेको देखिन्छ त। यति हो मैले भन्ने चाहिँ।
ल, मैले तपाईँले भनेको कुरालाई मैले फेरि रिफ्रेसिङ गरेर टेक होम मेसेज के भन्ने भने अब टेक्नोलोजिकल ग्याप्सहरू छ एउटा, अर्को हाम्रो रेगुलेटरी ग्याप्सहरू, नियमनकारी ग्याप्सहरू छ, र अर्को चाहिँ हाम्रो आफ्नै पनि ग्याप्स। तपाईँले थर्ड पोइन्टमा भनेको त त्यही होइन, हामी नै अथवा एजुकेसन भनौँ, सेयर शिक्षाकै कमी छ हामीसँग, अर्थात् education awareness on share market. हाम्रो यो तिनवटा चाहिँ तपाईँले भन्नुभयो। अरू कसैको थपथाप छ यसमा? नेप्सेको विकनेस के के छ भन्ने नि, अरू कसैको थपथाप छ भने भन्नु। नवराजीको यो these are valid points, एकदम भ्यालिड पोइन्ट्सहरू हो, एकदम भ्यालिड छ यो पोइन्ट्सहरू। अरू कसैको थपथाप छ भने भन्नुहोस् है, भन्नुहोस्। ल किरणजीले थप्नुहुन्छ होला। ल किरणजी थप्ने हो?
नथप्ने दाइ, नथप्ने, आज थप्नुहुन्न।
नथप्ने। ल हाम्रो डेनियल मैले पहिला कुरा गरिरहेको मान्छे हो डेनियल। हाई डेनियलजी। डिनायल, डेनियल, what denial भन्छु म त्यसलाई। I have talk with him many times.
Vishnu Paudel बनेपछि थप्ने दाइ अब।
सेयर शिक्षामा आइसक्यो हाम्रो, त्यो विकनेसमा आइसक्यो हाम्रो, किन भन्दा सेयर शिक्षाको कमी भएको त्यो आइसक्यो। अर्को नयाँ पोइन्ट। ल हाम्रो उसले हाम्रो एनबिएल फ्रम मलेसिया, हाम्रो परसुट, हाम्रो अलेक्स ब्रदर, ल भन्नुहोस्। ल अब तपाईँले चाहिँ अपर्च्युनिटी भन्नुहोस्, नेप्सेमा अपर्च्युनिटी जुन तपाईँ हामी कसैले देखाएको छैनौँ त्यसमा के के हुन सक्छ नेप्सेमा त्यो भन्नुहोस्। त्यसपछि म त्यसका खतरा नि म अर्कोसँग सोध्छु। ल भन्नुहोस्। हाम्रो NBL brother from Malaysia, HR officer, कुन कम्पनीको, डुवाई कम्पनीको एचआर अफिसर, अहिले नेपाल आएको, भन्नुहोस्। डाइरेक्ट भनिदिन्छु कि म त यो परिचय दिनु क्रेडिबिलिटी चाहिन्छ।
दाइ अब यो भिआइपी दाइ, यो भिआइपी रुमको मेन
तपाईँले चाहिँ रोहन ब्रदर, तपाईँले चाहिँ ऊ थ्रेट सोचिराख्नुपर्छ है।
मैले सोच्ने भन्दा पनि अब भिआइपी रुमको ब्युटी भनेको चाहिँ भिआइपी स्क्रिप्ट हो दाइ।
नेक्स्ट I come.
यो विषयमा चाहिँ आज कुरा हुन पाएन। यो श्रोताहरूले चाहिँ यो कुरा
होइन, पाउँछ, पाएँ, that is surely sure त्यो पाउँछ। तपाईँले अहिले ल तपाईँले नै भन्नुहोस् ल, यसको चाहिँ स्ट्रेन्थ विकनेस भइसक्यो, अपर्च्युनिटी के के अपर्च्युनिटी छ त नेप्सेमा, ल भन्नुहोस्। ल भन्नुहोस्।
यस्तो कुराहरू चाहिँ मलाई थाहा छैन दाइ। मैले इकोनोमिक्स पढाए पनि होइन, मैले चाहिँ
ए बाबा, इकोनोमिक्स पढ्नुपर्छ त्यसको लागि? एसी पास गरेर
अब।
ल भयो, खड्काइदिनुहोस् नवराजी, मस्ट खड्काइदिनु।
यो रोहन चाहिँ यो रोहनको चाहिँ यो
रोहन प्रोकै रुम हो है यो चाहिँ, रोहन प्रोकै रुम हो है, उसैको रुम हो है
नेप्से छ नि दाइ, यो रोहन प्रो चाहिँ यो नेप्से भनेर खालि यो चाहिँ
यो रुम चाहिँ उसैको हो है, मेरो होइन, उसैको हो।
मलाई थाहा छ पढ्नु न, यो रोहन के हौ विज्ञ हौ भन्दै छ होइन।
फेरि यो रुम चाहिँ उसैले भने हो।
अनि यो यहाँ जति पनि लेडिजहरू आउँछन् नि, त्यो लेडिजहरू आएपछि यस्तो गफ हान्छ, हामीसँग चाहिँ बोल्दैन दाइ। यो लेडिजहरू आयो भने चाहिँ उहाँ पनि मेरो साथी, उहाँ पनि मेरो जिग्री जिग्री भन्दै यसले पुरा केटीहरूसँग गफ लाउन पाउँछ। ए यो रोहन प्रो भन्नेलाई चाहिँ केटीहरूसँग गफ लाउने अपर्च्युनिटी छ दाइ ठुलो।
Point not taken well, point not taken well.
यसमा खण्डीकरण
न ल, यो कुरा कतिजनाले मैले भने गलत भन्दा रहेछ।
ल ल सोध्नु, ल ल ल ल ल अरूलाई सोध्नु, ल अरूलाई सोध्नु, ल अरूलाई सोध्नु, ल ल यो हाम्रो नवराजीले भनेको कुरा कतिको सत्य हो ल भन्नुहोस्, ल भन्नुहोस्, ल प्लेनरीले भन्नु।
यो 100मा 100% सत्य हो है, यो चाहिँ म ठोक्केर भन्छु।
यो त हो, मलाई लाग्यो त हो। अर्को अरू भन्नुहोस्। त्यो त मलाई लाग्यो। हाम्रो सन्दीपजीले के हो कुरो? सन्दीपजी सुन्नुभयो?
म खाना खाँदै थिएँ, बोल्दिनँ भनेर बसिरहेको थिएँ, बोल्नै पर्ने भयो। हो, नवराज सरले भन्नुभएको कुरा एकदम ठिक।
भयो भयो निमाजी भयो।
अरू बेला चाहिँ एकदम विज्ञ हुने, अरू बेला चाहिँ एकदम विज्ञ, सबै स्क्रिप्टको बारेमा थाहा छ।
हजुर अँ
अनि उहाँको त एक प्रकारको अर्को साथीहरू हुँदो रहेछ एक ग्याङ, त्यो आएपछि त्यो स्टकको विज्ञता कता हरायो हरायो, खतम, सिधै फिनिस।
अँ अँ फिनिस। ल दुई नम्बर आयो यो। अरू भन्नुहोस्, अरू भन्नुहोस्, अरू भन्नुहोस्। फुलमा अहिलेसम्म 2x2 नै आएको छ है। अरू भन्नुहोस्। नवराजीले जुन भन्नुभएको छ त्यो कुरो सही हो कि होइन? अरूले भन्नुहोस्, भन्नुहोस्। मैले त यहाँ त यो त कुरा हो। अब हाम्रो जोस बजार सोधौँ भने उसले अङ्ग्रेजीमा फेरि अर्को एउटा वर्ड ल्याइहाल्छ। के सोधौँ? अर्को एउटा अङ्ग्रेजी वर्ड ल्याइहाल्छ, कुरो गइहाल्छ
होइन, यो कुरा चाहिँ म मान्दिनँ है, यो कुरा म मान्दिनँ।
फेरि। के सोधौँ अहिले? नसोधौँ।
यता एभरग्रिन सर,
ल हो, तपाईँले आफ्नो सफाइ पेस गर्न पाउँछ। ल भन्नुहोस् रोहन बदर, तपाईँ
होइन, यो चाहिँ मैले अपर्च्युनिटीको रूपमा ल्याएको छैन। यो चाहिँ नेप्सेले गर्दा भएको होइन, यो चाहिँ क्लब हाउसले गर्दा भएको हो। यो चाहिँ यो टपिक चाहिँ मिलेन है नवराज दाइ।
यो च्याटमा 5जनाले लेखिसक्यो, अझ माथि भएको प्रोफिट भाइ पनि नगरेर अनि हाम्रो अनु म्याम पनि नबोलिकन लभ गुरु हो प्रो भनेर लेखिसक्नुभयो भनेपछि यो पास भइसक्यो क्या प्रकाश।
सफाइ पेस गर्ने मौका दिनुपर्छ, सबैजनालाई सफाइ पेस गर्ने मौका दिनुपर्छ। हेर्नुहोस् सब
ल यो कुराहरू छोडौँ है दाइ। अब यो आज यो भिआइपी रुममा भिआइपी स्क्रिप्टको बारेमा कुरा भएन, यो जनताहरू चाहिँ एकदम।
हो। अब तपाईँको पालो छ नि त, भन्नु नि त, तपाईँको पालो छ त, तपाईँ भन्नु नि
रोहन ब्रोको अझै बिहा भएको छैन के भएर हो भनिदिनु न, किन किन के हुन्छ र?
ल आज चाहिँ मैले सबैलाई गुड नाइट भन्न चाहेँ है।
ल। हाम्रो रोहन बदर भन्छ नि त, पहिला प्रोलिट
अब म चाहिँ सुत्नुपर्ने हुन्छ। गुड नाइट है सबैजना।
कहाँ अहिले सुतेर हुन्छ खोइ, अनि के भन्ने भने होइन, भन्नु पऱ्यो नि।
कहाँ अहिले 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 8 बजे सुत्छ कोही? 8 बजे त सुत्छ कोही? के हो?
तपाईँले आफ्नो बारेमा बोल्नै बाँकी छ, अनि प्रकाश न्यायाधीशबाट त्यहाँबाट जजमेन्ट हुनै बाँकी छ, फैसला हुनै बाँकी छ। कहाँ अहिलेदेखि सुत्ने हो?
हो, फैसला हुनै बाँकी छ। नवराजी राइट हो कि अब तपाईँ राइट हो?
होइन।
फैसला हुन बाँकी नै छ।
अरू कुरा त्यस्तै हो, यो बुलको बिगौती चाहिँ कस्तो हुन्छ?
अब तपाईँहरू यस्तै यस्तै लेख्नुहुन्छ अनि मलाई त्यो मन लाग्दैन के लेख्नुहुन्छ, मैले पढ्दैन पढ्दैन। अरू भन्नुहोस् ल, अरू नयाँ टपिक ल। यो नि तपाईँहरूले अपर्च्युनिटी थ्रेट्सतिर पनि जान चाहनु भएन। Now okay, let's go into the plenary session. जसलाई जे मन लाग्यो आनन्दले अब आफ्नो ऊ हेरेर कुरा गर्ने। ल मैले पालो लाउनु, अब चाहिँ म पालो लाउनु, अब म पालेदाई हुन्न, म पालेदाई हुन्न, हुन्न हुन्न।
प्रकाश दाई, तपाईँलाई एउटा कुरा सोध्छु ल, म एउटा कुरा फ्याट्ट सोध्छु, तपाईँ यस अर नो भन्नु ल। जस्तो यो क्लब हाउसमा सुन्दै गर्दा छ नि, यहाँ हाम्रो अरू त कुरा अरू मान्छे कस्तो हो के हो थाहा छैन, गफ पनि भएको छैन, भेटा पनि छैन, तर यो निमा म्यामको बोली स्वर चाहिँ लास्टै मिठो छ होइन प्रकाश दाई, के भन्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ फेस टु फेस कुरा गरेपछि भन्न सक्छु कतिको मिठो छ, कतिको मिठो छैन।
होइन, अहिले क्लब हाउसमा सुनेको बोलीमा भन्नु न।
होइन, कतिको मिठो छ, कतिको मिठो छैन, कतिको धोद्रो छ, कतिको तिखो छ, कतिको कस्तो छ, त्यो फेस टु फेस कुरा गरेर भन्छु। त्यो यही भयो एन्सर।
प्रकाश सर पनि हो भनिदिएको भए के जान्थ्यो र? हो भनिदिनु न, सकियो त यो कुरा। हो हो।
ल हेर, दुईजना मिलेर मलाई नवराजी र दुईटैजना
मिलिसक्यो,
भनेपछि कुरो बुझ्यो, भनेपछि कुरो बुझ्यो।
एनएनबाट सुरु भएका। हेर त,
मिलिसक्यो।
रोहन प्रो अरू आएपछि
कुरो बुझ्यो ऊ नवराजीले कुरो बुझ्यो, एकजनाले भन्ने अर्कोजनाले बुझ्ने कुरो। मैले नि बुझेँ, मैले नि बुझेँ कुरो, मैले नि बुझेँ।
यहाँ रोहन प्रो चाहिँ हामीसँग नबोल्ने, अरू आएपछि बोल्ने, अनि प्रकाश दाई चाहिँ नभेट्दाखेरि केही नभन्ने, भेट्नै खोज्ने, यस्तो हुने। तर मैले यो कुरा चाहिँ झुटो बोलेको होइन। यो के अरे निमा म्यामले चाहिँ यो बोलेर मान्छेलाई लट्ठै बनाएर निमा म्यामले चाहिँ लट्ठै पार्नुहुन्छ है बोलेरै।
उहाँको स्वर चाहिँ मलाई चाहिँ ठिक लाग्छ, अरूलाई के लाग्छ मलाई थाहा छैन।
ए, हाम्रो टिआरपी, हाम्रो एउटा एउटा कुरा खाले हाम्रो टिआरपी भन्दा अर्को रुमको टिआरपी बढाएर रहेछ, के गर्ने हो?
यहाँ हामीले नि बुझ्यो है दाइ।
एनटिसी भन्दा एनसेलको सब्सक्राइबर धेरै भएछ, अब के गर्ने?
मलाई नि चाहिँ निमा म्यामको चाहिँ स्वर चाहिँ एकदम मिठो लाग्छ है। त्यही भएर मैले त्यो फाइनेन्स नकिन्ने मान्छे चाहिँ किनेँ मैले,